विश्वकपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज होस्टन हुरिकेन विरुद्ध भएको खेलमा दोस्रो जित निकाल्दै सिरिज कब्जा गर्न सफल भएको छ। दुईवटा टी20 खेलको श्रृङ्खलामा नेपाली टिमले दुईवटा खेल जित्दै विश्वकप अघि आफूलाई तयारी अवस्थामा राखिराखेको छ। नेपाली ब्याटिङ लाइनअप लगातार रूपमा खस्किराखेको छ, त्यसलाई सुधार गर्न के गर्नुपर्छ, हुरिकेन विरुद्ध भएको खेलको सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा नेपाली टिमलाई शुभकामना अवश्य दिनुहोला। टी20 विश्वकपको तयारीमा रहेको नेपाली टिमले हुरिकेन विरुद्ध आज दोस्रो खेल खेलेको थियो। पहिलो खेलमा 6 रनको रोमाञ्चक जित निकालेको नेपाली टिम आज पनि रोमाञ्चक खेलमा जित निकाल्न सफल भएको छ, तर नेपालको ओपनिङ ब्याटिङले भने त्यति साथ दिइराखेका छैनन्। पहिलो ब्याटिङ गरेको नेपाली टिमको तर्फबाट कुशल भुर्तेलले 30 बलमा 23 रन बनाउँदा नेपालका ओपनर ब्याट्सम्यान आसिफ शेख मात्र 1 रनमा आउट भएका थिए। अनिल कुमार शाह 4 रन बनाएर आउट हुँदा नेपाली टिम एकपछि अर्को महत्त्वपूर्ण विकेटहरू गुमाइराखेको थियो। त्यसपछि ब्याटिङ गर्न आएका नेपालका कप्तान रोहित कुमार पौडेलले पारीलाई सम्हाल्दै केही संयमता देखाउँदै रोहित कुमार पौडेल 41 बलमा 41 रन बनाउँदै आउट भएका थिए। कुशल मल्लले 2 रन, गुलसन झाले 14 रन, सन्दीप जोरा र सोमपाल कामीले समान 12-12 रन बनाएका थिए। यसरी निर्धारित 20 ओभरमा नेपाली राष्ट्रिय क्रिकेट टिमले 6 विकेटको क्षतिमा 123 रन मात्र बनाउन सफल भएको थियो। 124 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको होस्टन हुरिकेनको टिम मात्र 96 रन बनाउँदै हुरिकेनको टिम अल आउट भएको थियो। हुरिकेनको तर्फबाट ओपनर ब्याट्सम्यान जोसेफले 3 रन, आकर्षित गोमेलले 2 रन, लाहिरु मलान्थाले 16 रन बनाएका थिए। त्यसै गरेर मध्यक्रममा साझेदारीहरू नबन्दा हुरिकेनको टिम निकै नै दबावमा बनेको थियो। हुरिकेनको तर्फबाट सर्वाधिक रन जाय शहजादले बनाएका थिए। उनले 35 रन बनाउँदा उनलाई साथ दिने अन्य खेलाडी नहुँदा दोस्रो टी20 खेलमा हुरिकेनको टिम मात्र 96 रन बनाउँदै अल आउट हुँदै नेपाललाई 27 रनले खेल सुम्पिन पुगेको थियो। नेपाली बलरहरूको कुरा गर्दाखेरि सोमपाल कामीले ओभरमा 17 रन खर्चेर 2 विकेट चट्काउँदा करण केसीले 3 ओभरमा 10 रन खर्चेर 3 विकेट चट्काएका थिए। रोहित, अविनाश र सागर ढकालले समान 1-1 विकेट चट्काउन सफल भएका थिए। आजको खेलमा नेपाली ब्याट्सम्यानहरूले छक्का प्रहार गर्न सकेनन्। निकै नै दबावमा राखेको नेपाली ब्याट्सम्यानहरूलाई अथवा पिच कन्डिसनले नेपाली ब्याट्सम्यानहरूले आज खेलमा खासै राम्रो प्रदर्शन गर्न सकेनन्, तर बलरहरू चम्किँदा नेपाली टिमले जित निकाल्न सफल भएको छ। नेपाली टिमलाई निकै नै शुभकामना रहेको छ। अब कुरा गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिमले खेल्दै गरेको आगामी खेलहरूको बारेमा। अब नेपालले 27 तारिकमा क्यानाडासँग वार्मअप खेल खेलिराखेको छ। दोस्रो वार्मअप खेल नेपालले 30 तारिकमा अमेरिकासँग खेल्ने कार्यतालिका रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि सन्दीप लामिछानेको कुरा गर्दाखेरि उनले अझै पनि अमेरिकामा गएर खेल्ने अथवा नखेल्ने कन्फर्म भने भइसकेको छैन। आशा गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछाने भिसा प्रक्रियामा नेपाल सरकारले पनि सपोर्ट गर्दै सन्दीप लामिछानेलाई अमेरिकाका लागि नेपाल सरकारले गम्भीर विषयमा छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाओस्, यही सुझाव रहेको छ। नेपालका लागि दिपेन्द्र सिंह ऐरी अझै रेस्टमा रहेका छन्। सायद उनले अब क्यानाडा विरुद्धको खेल खेल्छन् अथवा खेल्दैनन् त्यो अहिले कन्फर्म भइसकेको छैन। नेपाली राष्ट्रिय क्रिकेट टिमले हुरिकेनलाई पराजित गर्दै लगातार दुईवटा टी20 श्रृङ्खलामा जित निकालेको छ। नेपाली टिमलाई शुभकामनाका साथै सन्दीप लामिछानेलाई छिट्टै नै भिसा मिलोस्, सन्दीपका लागि कामना रहेको छ।